जनसमुदायले यो गठबन्धनको पक्षमा, हामीले हाम्रा साझा उम्मेद्वारको पक्षमा दृढतापूर्वक अगाडि बढ्न म अपिल गर्न चाहन्छु। मधेसमा तपाईहरूले धेरै ठुलो सङ्घर्ष, यो सङ्घर्षको कुरा गर्दा चाहे त्यो ऐतिहासिक जनयुद्धको कुरा गरौँ या ऐतिहासिक संयुक्त जनआन्दोलनको कुरा गरौँ या ऐतिहासिक मधेस आन्दोलनको कुरा गरौँ, यी सबै आन्दोलनको साझा उपलब्धिको रूपमा हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र। हामी सबैको चाहिँ रगत पसिना यसमा परेको छ। अहिले पनि मधेसमा अझै केही पहिचान र अधिकारका कुरा अपुरो छन्। मैले दोस्रो पटक प्रधानमन्त्री हुँदा मधेसकै जनताको मर्म र भावनालाई सम्बोधन गर्न, संविधान अझै परिमार्जन गर्न, संशोधन गर्न मैले दुई दुई पटक संविधान संशोधन प्रस्ताव सदनमा दर्ता गराएको थिएँ, जति बेला म दोस्रो पटक प्रधानमन्त्रीको हैसियतमा काम गर्दै थिएँ। तर दुर्भाग्य एमाले गुट जसले निरङ्कुशतातिर देशलाई लैजाने जमर्को गर्यो, त्यही एमाले गुटको कारणले त्यो परिमार्जन र संशोधन अगाडि बढ्न सकेन। अहिले नागरिकताको समस्या मधेसमा सबभन्दा चर्को समस्याको रूपमा रहेको छ र त्यो नागरिकताको समस्या समाधान गर्न हामी गठबन्धनमा धेरै पटक छलफल गर्यौं र त्यो प्रस्ताव अगाडि बढाउने कुरोमा हाम्रो बीचमा कुनै विमति छैन। तर यो विषयमा सर्वोच्च अदालतले सदन चलाएर सदनमा औपचारिक वैधानिक बहस गरेर त्यो प्रक्रियाबाट निर्णय गर्ने आदेश गरेको हुनाले सदन चल्न अनिवार्य छ। तर दुर्भाग्य एमाले गुटले सदन अवरोध गरेर बसेको छ र सदनमा बहस गर्न दिएको छैन र मधेसी जनताको नागरिकताको मुद्दालाई ठिक ढङ्गले, प्रक्रियागत ढङ्गले, वैधानिक र लोकतान्त्रिक तरिकाले अगाडि बढ्न दिएको छैन।